कति माया गर्छ यार।
Hold up.
उठ।
ए, के गरेको चिल्लो?
काममा जान्न? काममा जान्न?
जाने।
उठ छिटो।
जाने।
हँ? को? घरबेटी? कहाँ?
ट्रेन।
अहिले जान्न, छिटो छिटो, टाइम छैन भाइ।
कतिको ट्रेन ब्रो? 49 होइन थियो?
20 भएको, 15 भयो।
49।
छिटो छिटो रेडी हौ, कोही बेला चाहिँ। मान्छेले जापान जापान भन्छन्, जापान ए जापानमा पैसा छ, जापानमा होइन कुमार भविष्य छ, फ्युचर छ, यताउता दिन्छन्। तर जापानमा होइन न बिहान भनिन्छ, न दिउँसो भनिन्छ, न बेलुका भनिन्छ, न राति भनिन्छ, न त के भन्छ त्यसलाई, न त भोक, न त चोट, न त प्यास, केही केही भन्न हुन्न क्या। जति बेला पनि काममा बोलाउनु सक्छ क्या फोन गरेर। अनि हामी त अहिले हेर न, यति बिहानै बल्ल उज्यालो भयो, यति बिहानै न निन्द्रा उठ्न मन नआउँदा नआउँदा पनि उठ्नुपर्छ क्या, काममा जानुपर्छ। ऊ भाइ फेरि अगाडि लम्किया छ। ट्रेनमा जाने हो नि त हामी काममा आजभोलि चाहिँ। अब आजभोलि अलिक गाडी त्यस्तै त्यस्तै हो, पहिले रुममै आउँथ्यो दिन, आज यो हप्ताभरि ट्रेनमै जानुपर्ने छ। अनि ट्रेनमा जानलाई चाहिँ हामी एकीमा जानुपर्छ क्या स्टेसनमा। अनि स्टेसन चाहिँ उहाँ तल छ, ढिलो आउनु। भाइ लम्किया छ हेर त कति। अनि त्यही हो, फ्युचर छ के अरे, दुःख दुःख गर्नेलाई, अब दुःख नगर्नेलाई छैन फेरि। ए दुःख छ यताउता भन्ने हो, टक्क टाइम टेबल मिलाउनु सक्यो, यताउता कामसाम गर्नु सक्यो भने चाहिँ बब्बाल छ फेरि। त्यही हो, हामी चाहिँ त्यही काममा जान लाग्यो कि मैले त मुखै धोएको छैन यार, काम यस्तो चिसो छ आजभोलि। अब काममा गएर कामबाट फर्किने बेला हातमुख धुन मिल्छ क्या, हातमुख धुने हो, अनि त्यसपछि ट्रकको आउने हो। अहिले त सकिन्न, अहिले बहुत चिसो पानी छ। अनि त्यही हो। So hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छैन, लामो निन्द्रा लागेछ, केही पनि खाएको छैन भने भोक लागेछ। हिजो पनि रामेन एउटा केरा के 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 खाएर सुतेर खाना खाएको छैन क्या मैले। फेरि खाना भने फेरि भात हो है, फेरि भात खाएको छैन क्या मैले। अनि त्यही हो, हामी हुन्छ नि अब टक्क लगाएर अब त्यो भाइले फेरि हेर्दैछ के बोलेको छ दाइ भनेर। अनि त्यसपछि टक्क हुन्छ नि अब भिडियो चाहिँ अब आउँछ लामो जस्तो। अब मलाई अब भिडियो बनाउनु जोस बढ्यो क्या अस्तिबाट, खतरै भिडियो बनाइन्छ अब। त्यो जहिले झुट झुट जहिले झुट बोले जस्तो हुन्छ, तर अब चाहिँ भिडियो बनाउने हो क्या मैले। मलाई थाहा भइसक्यो नि त अब जापानमा के के हुन्छ, कस्तो हुन्छ, कहाँ गर्नुपर्छ, कहाँ गर्नु पर्दैन, यताउता सब राम्रो बनाउँछु कि भिडियो। अब त हामी एकीमा जान्छौँ क्या, लामो स्टेसनमा बहुत ढिलो आउनु लाग्यो। हामी चाहिँ अहिले एकीमा आइसक्यौँ कि, एकीमा आएर पनि टक्क भनिदिने आज त फेरि हामी चाहिँ एकीमा आइसक्यौँ कि होइन। एकीमा आउनुमा त हामीले हिजो भात खाएको छैनौँ नि त। अनि अहिले चाहिँ एउटा ओनिगिरी किनेको छौँ कि सबैले एक कुन्टा। अनि यो ओनिगिरी खानलाई चाहिँ, यो ओनिगिरी खाएर चाहिँ हामी सिधै कम्पनीमा जान्छ होला है डाइरेक्ट। के के भन्छ र कुमार तिमी? यहाँ डाइरेक्ट हामी कम्पनीमा जान्छौँ क्या। अनि त्यसपछि कम्पनीबाट कति बजे छुट्टी हुन्छ, आज कति बजे छोड्छ भन्ने कुरा हो। गाडी आउँछ क्या अब हामीलाई यहाँबाट लिन। अनि हामी गाडीमा डाइरेक्ट कम्पनीमा पुग्छौँ क्या। ओनिगिरी खाने हो क्या, भोक लागेको छ। अब हामी काममा गएर कामबाट फर्किन्छ क्या। त्यति बिहान उठेर काममा गएर कामबाट फर्किँदासम्म अहिले 12-1 बजिसक्यो क्या। 12-1 बजीसम्म हामीले बिहान कति 5:30 बजे उठेर एउटा ओनिगिरी खाएर 150को ओनिगिरी खाएर अहिलेसम्म हामीले यत्रो 6-7 घन्टा काम गरेर अब रुममा फर्किन लागेको छौँ क्या। टक्क अब रुममा गएर टक्क अब नुहाइधुवाइ गरेर खाना खाएर लट्ट सुत्दिनुपर्छ क्या। आजभोलि अब हाम्रो क्लास छैन नि त, हामी यता के भन्छ हाम्रो बिदाई यो हामीले यता पढाइसक्यौँ कि अब नयाँ ठाउँमा जाने हो हामी। अब एक हप्ता दुई हप्तापछि हामी हाम्रो जाने प्लान छ उतातिर। यता कामसाम गरेर अब सबै यताको सबै तयारी गरेर हाम्रो जाने प्लान भएर चाहिँ हामीले यता क्लास छैन हाम्रो, अनि कुमारको पनि छैन है कुमार?
के?
उयो फेरि सबै सबै सुनेको छ, अन्त के भनेको छ कि त्यो
केही सुनेन। कुकुर हेर कुकुर।
उसकोमा यो फेरि गीत केही सुनेको छैन, अहिले बल्ल बजायो क्या, नत्र सब सुनेको हुन्छ क्या राति सुत्ने बेला पनि होइन।
ए
मैले कहाँ कहाँ के गर्छु कसो गर्छु सब सुने हुन्छ, पुरा आँखा चिम्लेर बसिरहेको हुन्छ क्या, फेरि सुत्या जस्तो एक्टिङ गर्छ क्या।
हा हा हा।
टक्क अब रुममा गएर नुहाउनु पर्छ, नुहाएर खानासाना बनाउनु पर्छ। खाना बनाउला कुमार आज? मैले हिजो बनाएको छु, अहिले तिम्रो बनाऊ, भोलि मेरो पालो।
नानी
खाना के अहिले तिमीले खाना बनाऊ, म भोलि बिहान बनाउँछु।
के मसँग टाइम छैन।
के टाइम छैन ल्याम, भर्खर 1 बज्यो।
अनि 1 बज्यो हेर त, एउटा
अझ झन् आज काम,
एक बजेको त यति बेलासम्म त मान्छेहरू पढेर आएर काममा गइसक्छन्।
अझ झन् काम आज अलिक छिटो छोडिदिएछ। ओ जुस किन न एउटा।
छैन त्यो दाजु, त्यो दुई
यो यो काम न यो आऊ, म किन्छु क्या, आऊ म किन्छु।
ए
यो
मलाई यो
कुन खाने? यो महँगो महँगो पर्छ कि यो?
पर्दैन सस्तो 140 120 वाला ल्याउनु त।
140 हो नि यो। यो 150 खाम क्या
150 सस्तो कसरी
होइन? यो इनर्जी ड्रिङ्क्स हो नि त यो।
होइन, त्यो भिटामिन सी हो त्यो।
यो तिमीले खायो भने सुन सुन, तिमीले यो जुस खायो भने रातभरि हल्ला हल्ला हो क्या।
ए आइओनमा वाटर र किन नि त ल, किन किन
अँ मङ्सर खान्छ नि त हामीले। मङ्सरको भन्दा पनि त्यसले दनक दिन्छ क्या।
होला, हामीलाई त्यस्तो थाहा हुँदैन साथी, सोझो पर्छ।
होइन क्या कुमार यार, अब हामी रुममा गएर गइदिन्छ, पैसा छैन क्या जुस खाने। हामी चाहिँ अहिले रुममा आइसक्यौँ। फाइनली हामी चाहिँ अब रुममा अहिले बल्ल के भन्छ ल
तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ।
होइन होइन, हामी चाहिँ अहिले ट्याक्क रुममा आइपुग्यौँ कि होइन। अब रुममा आएर अब खानासाना त खानु पऱ्यो, भोक लागेको थियो काम गरेर। अनि अब खाना पकाउनुभन्दा अगाडि हामीले हिजो खाएको खाना पनि भाँडा पनि बाँकी थियो कि, कुमारले चाहिँ त्यो भाँडा माझ्दैछ कि, कुमारले भाँडा माझेर मैले खाना पकाउने हाम्रो डिसिजन भयो। अनि अब टक्क त्यो खानासाना उसले भाँडा माझ्छ, म खाना पकाउँछु। अनि खानासाना खाएर अनि टक्क हामीले यो अब रुम छोड्ने हामीले चाहिँ अब भोलि पर्सि रुम छोड्ने चाहिँ भोलि चाहिँ टक्क यसलाई सौदी गरेर सफा गर्नुपर्छ क्या सबै। अनि आज बेलुका सबै सामान सारेर अर्को कोठामा लग्ने हो। अनि भोलि बिहानदेखि सौदी गर्ने हो, सफा गर्ने हो। अनि पर्सि चाहिँ छोडिदिने हो रुम। आज सुत्ने, अब यो कोठामा सुत्ने भने आज मात्रै हो क्या। अनि त्यही भएर हामी सबै सामान मिलाउन लागेको छौँ क्या यसरी। बताएको मेरो सामान चाहिँ यहाँ छ क्या, मेरो लगभग त मिलिसक्यो, एउटा त्यही ब्याग हो।
यो नि हाम्रो
अँ सबै हाम्रै हो। अनि त्यही अब सामान सब मिलाउनु दिमाग खराब भएछ। अनि फेरि अहिले भर्खरैबाट पानी परेको छ क्या, फेरि अघिसम्म कस्तो के अरे घाम लागेको थियो, अहिले हेर न पानी परेर कस्तो भएछ मौसम पनि, दामीको भएछ क्या यहाँ पानी परेर। यता अगाडि अगाडि यहाँ पछाडि त गोमी राख्ने ठाउँ हो क्या, गोमी भनेको फोहोर के फोहोर। यहाँ अगाडिबाट हेराउनु हेर्नुपर्छ क्या कस्तो दामी मौसम भएछ क्या आज। हेर न कुमार है, पानी परेर झम्म झम्म भएछ क्या। अब एकछिनमा ओ आज बाहिरतिर जान मिल्दैन आज त, आज सबै सामान मिलाउनु दिमाग खराब भएछ। उसले फेरि यस्तो चिसोमा भाँडा माझिदिन्छ क्या मजाले गीत सुन्दै। मैले खाना पकाउने मात्रै हो, खाना पकाउने मासु छ, त्यो मासु पकाइदिने, दाल पकाइदिने, एकछिन सामान मिलाउनु छ यार, दिमाग खराब यार, त्यो त यार पागलै हुन्छ यार जापानहरू मान्छे। पानीले आज हामीलाई बाहिर निस्किन पनि दिन्न, सामान सार्न पनि दिन्न, आज लास्ट टेन्सन हुन्छ यो जापानको मौसम र फेरि कोही जापानको मौसम र कोही जापानको मौसम र जापान आए केटीहरूको मन उस्ता उस्तै हो, कति बेला बदलिन्छ कति बेला परिवर्तन हुन्छ अत्तो पत्तो हुन्छ क्या। अहिले पनि त्यो हेर न, अघि दिउँसो हामी कामबाट आउने बेला कस्तो घाम लागेको थियो है, अहिले हेर न कत्रो पानी झम्म पानी पर्थ्यो क्या। अनि केटीहरूको मन पनि त्यस्तै हो क्या, जापानका केटीहरूको मन पनि त्यस्तै हो, एकैछिन हाई हेलो गर्दैन भोलिपल्ट ब्लक हो क्या। कुमारले चाहिँ टक्क अब यहाँ यो सब गोमी फाल्नु छ क्या हामीले टक्क, त्यो सबै आज यहाँ धोतीहरू बस्ने जस्तो छ घर चाहिँ।
टक्क हामीले अब कुमारले भाँडासाँडा माझिसक्यो। अब यसलाई टक्क लगाएर अब खानासाना बनाएर ड्याममै हानिदिनु पर्छ कुमार।
ल हस्,
कालो आयो होला है, यताबाट टक्क गर्ने होला। मासु छ क्या फेरि, मैले त्यहाँ मासु लिएर आएको थिएँ क्या, टक्क मासु खाइदिने हो। बिल छ यहाँ, बिल छ यहाँ। टक्क त्यो
हात चलाउ क्या, काटिदिनुपर्छ
वारिपिकी लगाएको थियो, वारिपिकी पर्दैन यो काट्नु। यस्तो मासु हो क्या ड्याङ्ग लगाएर। अब यसलाई यो पकाउने हो, खाइदिने हो। अब सुरु मेरो काम। म बिना कसै कसैलाई मुस्किल छ जापानमा, हो म बिना कसै कसैलाई मुस्किल छ जापानमा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मासु बिना गाह्रो छ। ओइ कुमार, ओइ मासु खान्न हौ? हान्देऊ हान्देऊ।
त्यत्तिकै। निन्दा कसरी हान्ने
हान हान।
कति धेरै आएको यार, त्यत्तिकै मिठो हुने नखानु त।
हँ? भोक लागेर क्या?
भोक मिठो कि भोजन मिठो भनेर पढाइ पढाइ गर्ने मैले थाहा पाइरहेँ।
दुइटै मिठो है,
टन्न पेट लापेला खान्छ मासु यसरी।
त्यो त दुइटै मिठो क्या। अब खाना खानु पर्छ यार। ओइ कुमार, म यहाँ सुते सुते जस्तो गरिरहन्छु, तिमी ओइसँग उठ खाना खाऊ, भोकाया होला, कामबाट आएछौ, थकाइ लाग्यो होला, छिटो खाना खाएर एकपल्ट सुत भन है। है है उठाऊ है मलाई।
ओइ सङ्गम, सङ्गम उठाएर खाना खाऊ, उठ,
पकायो बस्क्यो।
भोकाइहाल्यो, कामबाट आएको अब खानासाना खाऊ अनि सुत।
खै कहाँ छ? खै कहाँ खाना?
यहाँ राखेको छ।
ए यहाँ राखिदियो।
पानी खान्छौ?
पानी, अँ पानी पनि कति माया गर्छ।
ए मलाई चामल त बढाल्नु भन्छ, के भयो नि यार यो
ल अब टक्क लगाएर खाना खाइन्छ, मजाले पकाएछ रातो हुने गरी। टक्क अब खाना खाएर अब कुमारले फेरि एक्टिङ खतरा गर्दो रहेछ कि। ल है त कुमार, खाए है, ल खान्छु म पनि। ओ पानी त आज त रोकिन्न होला यार, रोकिन्न होला। दिउँसोबाट झमझम पानी पऱ्यो त हो, हेर पानी परेर लास्ट पानी पऱ्यो यार। धन्न काममा परेन क्या, कामबाट पर्दा भए त लास्ट गाह्रो हुने रहेछ। चिसो छ एकैछिन सुत्दै लामो जस्तो 5 5:30 भयो। अब त कहाँ जाने, अब भात सात बनाउने फेरि खाइदिने हो, भात खाने सुत्ने हो फेरि। सामान सार्ने बेला पनि यस्तै भयो, पानी परेको छ, यो पानीमा भिज्छ नि त सामान, अलिक टाढै छ क्या यहाँबाट, यो सबै सामान लगेर टाढा राख्न ठाउँ चाहिँ अलिक टाढा छ। अनि त्यो टाढामा अब टाढा लग्दासम्म पानी यत्रो परेको छ अरे, मोबाइलमा देखाएको छैन क्या, पानी ठुलै परेको छ क्या। अनि यार कहाँ लग्ने हुन्छ त यस्तोमा यार। आजको दिन यत्तिकै सक्यो पानी परेर। पानी नपरे भए लास्ट आज धेरै काम थियो क्या हाम्रो। यस्तै भयो यार, यस्तै भयो। त्यही हो गाइस, त्यही हो। भिडियो पनि अब यति नै हुन्छ होला आजलाई होइन। बाहिरतिर जान सकिन्न क्या अहिले, यस्तो पानी परेको छ, चिसो छ नि त मौसम फेरि यहाँ। अघि नै यस्तो घाम लाग्यो भए त बाहिरतिर जान्थ्यौँ, अब यस्तो पानी परेको छ, मौसम पनि चिसो छ। अनि आजको भिडियो पनि यतैतिर यति नै हुन्छ होला, यतैतिर इन्ड हुन्छ, यतैतिर समाप्त हुन्छ। अनि कुमारले चाहिँ यहाँ टक्क गोमी हाल्ला थियो, टक्क क्यामेरा देखाउने चाहिँ बन्द गरिदिएछ क्या फेरि, खतरा मान्छे हो क्या यो।
ला दिमाग तेजिलो मान्छे छ।
तेरीमा।
मान्छे तेजिलो छ। ल भिडियो अन्त्यसम्म हेरिदिएर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तिमी ओइ तिमीले कुन कुन भिडियो हेरेको छौ सबमा कमेन्ट गरिदेऊ होइन। तिमी क्या अघि हामीले फोन गरेको थियौँ त, हो त्यही तिमी नै हो क्या। अनि को कोले अब कुन कुन भिडियो हेऱ्यो टक्क कमेन्ट गरिदियो भने चाहिँ अब थाहा हुन्छ नि त। अब त्यो अब टिकटकमा जस्तो अब यसले यसले हेऱ्यो भन्ने थाहा हुन्न, युट्युबमा चाहिँ के अरे लाइक गरेर पनि हुन्न, कमेन्ट गर्नुपर्छ क्या यसले हेऱ्यो भनेर कमेन्ट पनि गरिदियो। अनि मलाई थाहा हुन्छ ल यसले मेरो भिडियो हेर्दै रहेछ भन्ने मलाई खुसी लाग्छ क्या। अनि अबदेखि चाहिँ कमेन्ट पनि गरिदेऊ। अनि त्यही हो, thank you so much for watching this video. के भन्छ होला हामी बिर्सेँ यार। Thank you so much for watching this video.
Please like, share.
Please do subscribe. Thank you so much for के अरे के भन्छ बिर्सेँ यार, ल्याब जस्तै यार। आजभोलि धेरै भयो नि त भिडियो नबनाएँ, इङ्ग्लिस पनि नजान्ने, फेरि बल्ल बल्ल कता कता घोकेर बनाएको थिएँ कि मैले पहिला, आजभोलि बिर्सेँ यार। त्यही हो गाइस, भिडियो त्यति नै हुन्छ होला।
कस्तो मुना उता फर्काउ के?
किन त्यही हो, आजको लागि भिडियो यति नै हुन्छ होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि टक्क लगाएर अब सब्सक्राइब पनि गरिदिनु होला। अब टक्क भिडियो गर्ने हो क्या टाइममा लगाएर ट्याक्क लगाएर। जय नेपाल।